Welcome छ हाम्रो कुशवाहा ब्लगमा। आजको टपिक रहेछ कि हामी टिकटकबाट कसरी अर्निङ गर्ने, टिकटकबाट अर्निङ गर्नको लागि हामीले के के गर्नुपर्ने हुन्छ र कसरी अर्निङ हुन्छ। सबैभन्दा पहिला के भन्न चाहन्छु कि हजुरहरूको जुन टिकटक एकाउन्ट छ, जुन नेपालमा बनाउनु भएछ, त्यो टिकटक आइडीबाट हजुरले चाहिँ अर्निङ गर्न सक्नु हुँदैन। अर्निङ गर्नको लागि हजुरलाई दुईटा, एउटा जापानको एउटा युएसए को एकाउन्ट हुनुपर्ने हुन्छ। अब जापानको युएसए को एकाउन्ट कसरी हामी क्रिएट गर्ने र भेरिफाई पनि गर्ने? जबसम्म हजुरले भेरिफाई गर्नु हुँदैन जबसम्म हजुरको अर्निङ पनि हुँदैन। अब भेरिफाई गर्नको लागि हामीले के के गर्नुपर्ने हुन्छ र यो एकाउन्ट कसरी क्रिएट गर्ने त्यो सम्पूर्ण डिटेल चाहिँ यो भिडियोमा हजुरलाई म पुरै स्टेप बाई स्टेप भन्नेछु। अनि यदि हजुरहरूलाई युएसए को र जापानको टिकटक आइडी चाहियो भने मलाई चाहिँ अवश्य कमेन्ट गर्नुहोला। म कमेन्ट गरेको सबैलाई रिप्लाई दिन्छु र एउटा युएसए को जापानको एकाउन्ट पनि क्रिएट गरेर हजुरहरूलाई दिनेछु। अब लाग्छु टपिकतिर, यो कसरी क्रिएट गर्ने र कुन अप्सन हुन्छ त्यसमा जुन अप्सनले हामी अर्निङ गर्न सकिन्छ। अब म लगेर आफ्नो मोबाइलको स्क्रिनतिर सबै कुरा चाहिँ एक्सप्लेन गर्नेछु। एक्सप्लेन गर्नुभन्दा पहिला अगाडि के भन्छु कि यदि हजुरहरूले हाम्रो च्यानलमा नयाँ आउनुभएछ भने व्हाइट कुशवाहा ब्लगलाई सब्सक्राइब गरी र बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला। अब हामी लाग्छौँ आफ्नो मोबाइलको स्क्रिनतिर, यो कुन कुन अप्सन छ जुन अप्सनबाट हामी अर्निङ गर्न सकिन्छ। म आफ्नो मोबाइलको स्क्रिनमा आइपुगेको छु। अब यहाँनिर के गर्नुपर्ने हुन्छ, आफ्नो जुन टिकटक एकाउन्ट छ त्यसलाई एकचोटि ओपन गर्नु। ओपन गरेपछि हजुरले चाहिँ हेर्न सक्नुहुन्छ माथि चाहिँ तिनवटा धर्को दिएको छ, त्यो धर्कोमा चाहिँ क्लिक गर्नु। त्यसमा क्लिक गरेपछि सिम्पली हजुरले चाहिँ टिकटक स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ। अब टिकटक स्टुडियोमा क्लिक गरेपछि हजुरलाई चाहिँ मेन कुरा कुन ठाउँबाट हामीले अर्निङ गर्न सकिन्छ, भ्यूबाट हामीलाई कसरी पैसा आउँछ, त्यो कुन अप्सनबाट हामी क्लिक गरेपछि हामीले त्यसरी आउँछ। त्यसको लागि सबैभन्दा पहिला मैले भनेछु त्यसको लागि युएसए को र जापानको टिकटक एकाउन्ट हुनुपर्ने हुन्छ। अब यहाँ मोनेटाइजेसन क्लिक गर्नुहुन्छ भने भ्यू वालमा क्लिक गर्नुहुन्छ भने भ्यू वालमा क्लिक गरेपछि हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ क्रिएट रिवार्डेड प्रोग्राम। अब क्रिएट रिवार्डेड प्रोग्राममा क्लिक गरेँ मैले, अनि यहाँ हेर्न के भनेको छ, collect reward for your 1 minute plus video. 1 मिनटको भिडियो भयो भने हजुरहरू चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। More rewarded for quality content, हजुरको चाहिँ क्वालिटी कन्टेन्ट हुनुपर्ने हुन्छ। अब थर्डमा के लेख्छ, monetize with other top creator. अनि त्यसपछि हजुरले तल हेर्न सक्नुहुन्छ कि to join you must be at latest 18 वर्षभन्दा माथि हुनुपर्ने हुन्छ। यदि तल हुनुहुन्छ भने हजुरको चाहिँ मोनेटाइज हुँदैन। त्यस्तै गरेर सेकेन्डमा लेखेको छ have a latest 10,000 follower चाहिँ हुनुपर्ने हुन्छ। अनि त्यस्तै गरेर हामीलाई 1 लाख 30 दिनमा 1 लाख भ्यू भयो भने हजुरले चाहिँ मोनेटाइज गर्न सक्नुहुन्छ। अब यो चाहिँ हामीले चाहिँ यो युएसए को एकाउन्ट छ, अनि हामीले यो चाहिँ अप्सन सो हुँदैछ। यदि हजुरहरूसँग नेपालको टिकटक एकाउन्ट छ भने त्यसमा सो भइरहेको छ भने हजुरले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यदि सो भइरहेको छैन भने हजुरले चाहिँ जापानको र युएसए को एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। यदि हजुरले क्रिएट गर्न सक्नुहुँदैन भने मलाई चाहिँ कमेन्ट गर्नुहोला, म हजुरलाई चाहिँ युएसए को र जापानको एकाउन्ट चाहिँ एउटा क्रिएट गरेर दिनेछु। आजको लागि भिडियो चाहिँ यति नै रहेछ। यदि हजुरलाई यो भिडियो मन परेछ भने कुशवाहा ब्लगलाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गरी नोटिफिकेसनलाई अन गरिदिनु होला।